ल कमलजी,
हजुर।
अब व्यापारी मान्छे होइन तपाईँ?
हजुर हजुर।
अब व्यापारबाटै जाउँला।
हुन्छ।
आज कति जति व्यापार गर्नुभयो तपाईँले?
त्यो 1200।
1200 ठ्याक्कै।
हजुर हजुर।
अनि त्यो सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
मैले त्यही महाबौद्धबाट, कहिले बसपार्कको यता भित्रबाट त्यस्तैबाट ल्याउने गरिरहेको छु।
ए ए ए ए बस्ने चाहिँ हजुरको?
म त्यही
ए
सेसमतीनिर बस्छु। अनि हामी त्यस्तै फ्यामिली साथीहरू छौँ, त्यस्तै उस्तै उस्तै हामी साथीहरू त्यस्तै भन्नाले हामी त्यो उस्तै उस्तै साथीहरू व्यापार गर्छौँ।
ए साथी? ए
कोही अलि लट्ठे बैशाखी टेक्ने, कोही चाहिँ व्हिलचेयरमा जाने गर्ने गरेको छ।
ए कसरी तपाईँलाई त्यो हुन्छ नि मानसिकता कसरी जाग्यो त अब यो चाहिँ गर्न सकिन्छ भनेर?
यस्तो हो, अब त्यो कसरी भन्नाले अब त्यो अरू अरू पनि पहिला साथीहरू गर्थ्यो, कुनै साथीहरू अरू घरतिर गयो। अनि गइसकेपछि अनि एकजना मलाई मैभन्दा अलिकति माथि एजेड साथी दाई हुनुहुन्थ्यो, उहाँ दाइले पनि बैशाखी टेकेरै व्यापार गर्नुहुन्थ्यो।
ए
अनि उहाँ दाइले सिकाएर अनि हामी चाहिँ त्यसमा गरेको भयो। अहिले लगभग त्यस्तै भयो, अहिले 2 वर्ष जति हुन लाग्यो।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 24।
24।
हजुर।
अनि 24 वर्षमा खासमा हजुरको खुट्टा चाहिँ के भएको हो?
मेरो चाहिँ त्यही उता अब पहाडतिरै भयो, एक्सिडेन्ट भयो। अब उतै अब त्यतिखेर चाहिँ अलि भर्खर भर्खर गाडी चलेको थियो। गाडी चलिसकेपछि तपाईँको हामी साथीहरू त्यसै चढेर गएको थियौँ माथिमा। हाम्रोतिर परासो पहाडतिर कस्तो भने चाहिँ बरफहरू धेरै जमेको हुन्छ। बरफ जमे त्यहाँ जमेपछि गाडीले थाहा हुँदैन।
कति बेला चिप्लिन्छ होइन?
हजुर। अनि त्यहाँ माथि पुरै धुलोहरू चाहिँ ढाकिएको थियो, हामी तल बसिरहेको थियौँ। अनि त्यो एक्कासी त्यो गाडी चाहिँ चिप्लिएर भाग्दा भाग्दा त्यो खुट्टामै परेको मलाई।
ए के गाडीमा चढ्नु भएको थियो तपाईँहरू?
होइन, हामी चाहिँ तल बसिरहेको थियौँ।
ए बस्ती त?
हजुर, तल बसिरहेको थियो, माथिबाट गाडी गुल्टेर खुट्टामै परेको मेरो।
ओ my ए
भाग्दाखेरि ठ्याक्कै खुट्टामै पर्यो।
ओ my God, भनेपछि कालले भन्नाले यो एउटा दशा लाग्नको लागि होइन कुनै पनि आफूले डह्रो काम गर्नै पर्दो रहेन रहेछ होइन त?
हजुर हजुर।
बस्दा बस्दै पनि आउने रहेछ दशा।
हजुर हजुर।
ओ my God.
त्यो अचानक त्यस्तो भइसकेपछि अनि पछि त्यहाँबाट एक दिन त्यहाँ सायद त्यो खुट्टा काटिँदै काटिँदै भने थाहा भएन। त्यहाँ एक दिन त्यहाँ राखिदिँदाखेरिमा अनि त्यहाँ पछि फेरि हामी नेपालगञ्जमा आयौँ। नेपालगञ्जमा आइसकेपछि राख्न त लगभग 2-4 महिना जति राख्यो अलिकता। अनि फेरि त्यो नसाहरू काटिएको रहेछ खुट्टाको। अनि त्यो नसा काटिसकेपछि त हड्डीको त फेरि कामै हुँदो रहेनछ।
ए
अनि पछि काट्नु पऱ्यो त्यहाँ।
ए तपाईँको कहाँ घुँडादेखि भन्दा नि अझै माथि थियो होला है?
ठ्याक्कै यो मेरो एउटा चाहिँ घुँडाको जोइनको भागमा छ ठ्याक्कै, अनि एउटा चाहिँ अलिकति थोरै माथि हो।
घुँडादेखि पनि माथि होइन?
हल्का माथि।
ए के सबै अब गाडीकै मान्छेले बेहोर्नु पर्यो?
पछि बेर्नु त बेरिरहेको थियो, पछि नसकेर ऊ गाडीवाला मान्छे पनि भाग्यो।
ए
अनि अब त्यस्तै उ गर्दाखेरि घर जग्गाहरू पनि यताउता गरी सबै बेचियो।
ए घर जग्गा पनि तपाईँले बेच्नुभयो?
त्यो बेचेपछि उपचार गऱ्यो।
अँ
अनि हल्का ठिक भइसकेपछि फेरि अनि म अब त्यहाँ अब पाहाडतिर त व्हिलचेयरै गुड्दैन।
अँ
अनि त्यहाँ नगुडिसकेपछि फेरि अनि यता अङ्कलले चाहिँ यता यो जोरपाटी अर्थोपेडिक हस्पिटल छ नि त्यहाँ, त्यहीँ आएर पनि मैले यहाँ अझै स्टिलहरू हालेको थिएँ यहाँमा, त्यहाँ स्टिल पनि त्यहीँ झिकेको मैले फेरि।
अँ अँ
अनि एउटा छुल्टिङ शेर्पा भन्ने दाइ हुनुहुन्थ्यो, उहाँको सहयोगले त्यहाँ सहयोग गरिदिनु भयो र त्यहाँ चाहिँ मैले चाहिँ अनि स्टिलहरू झिक्न सफल भयो। अनि त्यहाँ बसिसकेपछि फेरि अनि म कहानी धेरै लामो छ त्यो।
अँ
अनि पछि हामी चाहिँ म चाहिँ अनि त्यहाँ बसिसकेपछि अनि हामी धादिङमा सिलाइ गर्न पनि गएको, त्यस्तै सङ्घ संस्थाहरूले सिलाउनलाई सिकिसकेपछि धादिङमा गयो।
अँ अँ
धादिङमा गइसकेपछि तपाईँको हाम्रो एउटा सर खनाल सर भन्ने हुनुहुन्छ, खनाल सरले चाहिँ अनि त्यहीँ सिलाइ कटाइ 1 वर्षको हामीलाई ट्रेनिङ दिनुभयो त्यहाँ। त्यहाँ ट्रेनिङ दिइसकेपछि अनि पछि हामी चाहिँ अब 1 वर्षको तालिम गरेपछि एउटा मेसिन यताउता गरेर अनि पछि हामी यहीँ काठमाडौँतिरै फर्केको।
अँ
बुढी वाइफको पनि अलिअलि सिलाइ त्यहाँ भयो, हामीले पनि त्यहीँबाटै लभ परेर बिहे गरेको। हामी पनि उस्तै उस्तै हो साथी दुइटैजनाको।
अँ अँ।
उसको चाहिँ घुँडादेखि तल, मेरो चाहिँ घुँडादेखि माथि हो। त्यहीँ वहीँबाट बिहे, त्यहाँबाट ऊ गरिसकेपछि यहाँ आएर बिहे गरेको।
ए, अनि कस्तो वाइफ चाहिँ कति वर्षको हुनुहुन्छ?
हामी सेम सेम उति नै, अलिकति एजेड, मैभन्दा हल्का ऊ हो, मैभन्दा हल्कै एक वर्षको लागि जेठो छ ऊ।
ए अँ। ए, उहाँको चाहिँ के भएर त्यस्तो भएर रहेछ?
उसको चाहिँ क्यान्सर भएर सानोमै हुँदाखेरि अलिकता फोका जस्तो घाउ आएको थियो।
ए अँ।
अनि आइसकेपछि त्यो उता बनेपामा अनि 2-4 महिना कति राखेको थियो। अनि पछि त्यो उपचारको सम्भव नभइसकेपछि अनि काट्नै पर्ने भएर काटेको रहेछ बनेपा हस्पिटल।
ए, अनि अहिले चाहिँ जे होस् अहिले क्यान्सर मुक्त भइसक्नु भयो कि के?
अहिले चाहिँ त्यो ऊ भइसकेपछि अहिले दुइटै काटिसकेपछि अहिले हल्का फुल्का ठिक भएको छ।
अँ,
उसले त अब खुट्टाहरू लगाएर हिँड्छ,
ए
त्यति टाढो जानु सक्दैन उसले। अनि त्यो भएर म चाहिँ उता व्यापारमा लागेँ, अनि उसलाई चाहिँ यता म हुलचेयरमै हिँडेँ।
अँ, तपाईँ चाहिँ व्हिलचेयरमै हिँड्नु अँ, कति कति वर्ष भयो बिहा गर्नुभएको?
मैले अहिले 7 वर्ष भयो।
7 वर्ष।
हजुर।
ए, भनेपछि त्यहाँ ट्रेनिङमा तपाईँहरू भेटघाट भयो होइन त?
रेड कार्ड भन्नाले भेट, उहाँ ट्रेनिङ हुँदाखेरि भेटघाट भयो।
भेटघाट भयो। ए ए
हामी सँगै तालिम गर्थ्यौँ।
अँ,
अनि उहाँ तालिम गरिसकेपछि अब त्यस्तै हो, अब चिनाचानी भयो, त्यहाँ बिहे गरेर म चाहिँ यहीँ काठमाडौँमै आएको।
ए ए, अनि नानीहरू चाहिँ?
बाबु एउटा छ, अहिले 4 वर्षको भयो, पढ्दैछ।
ए, 4 वर्ष। ए, अनि तपाईँहरूको जस्तो कमाउने बाटो चाहिँ होइन, हजुरले त अब त्यो देखिहाल्यो, अनि उहाँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ उसले त्यति सिलाउन सक्दैन, उसले पनि त्यही हल्का फुल्का यतै उता काम गर्ने, खाना पकाउने, म चाहिँ बाहिरै गएर काम गर्ने हो।
अँ, ए, हल्का त्यो उसमा हिँडेर अनि सब्जीहरू ल्याउने।
हजुर हजुर, सिलाइ कटाइमा त्यही पनि अरू हाम्रो एउटा दाइ हुनुहुन्छ, उनीहरूले सामान ल्याइदिन्छ, अनि सामान ल्याएर उनीहरूले सिलाउने गरिरहेछ।
अँ, हजुर। अँ, ए, अनि जस्तो यो दिनको 1000-1200 कमाएर काठमाडौँ जस्तो ठाउँमा होइन पुग्छ त नानी एकातिर?
हजुर। पुग्दैन नि, अब त्यसले त हुँदै हुँदैन, तरकारीहरू यताउता किन्नु पऱ्यो भने पुग्दै पुग्दैन नि, त्यो सम्भवै हुँदैन।
अँ,
अब मिहिनेत चाहिँ मिलाउनु नि अलिक गाह्रै हुन्छ त्यसमा।
ए
अब त्यही त कहिले पनि अब त्यो 1000-1200 हुने हो, कहिले चाहिँ हुँदै हुँदैन त्यसमा।
अँ,
अब त्यही फाटोफुटो कहिले काहीँ मात्रै हो, नत्र भने त्यहाँ अब तपाईँको त्यहाँ नगरपालिकाले पनि अलि त्यति साह्रो बस्नु पनि दिँदैन।
ए
किनभनेपछि अब त्यो भाग्नु पऱ्यो, उठाउनु पऱ्यो, हाल्नु पऱ्यो, अनि बेलुका भएपछि अलि ढुक्क हुन्छ, दिउँसोतिर त अलि गाह्रै हुन्छ व्यापार बिजनेस।
अँ अँ, ए, कहिले काहीँ उठाउनु भएको पनि छ तपाईँको सामानहरू?
दुईचोटि उठाउनु भएको छ मेरो त्यहाँ एकजना दाइले हेल्प गरेर हालिदिनु भएको थियो सामान, 10-15 हजारको जति हालिदिनु भएको थियो।
अँ, ए,
अनि त्यो सामान पनि मेरो चाहिँ दुईचोटि गएको छ जान त।
नाम भनिदिनुहोस् न, कसले हेल्प गर्नुभएको थियो?
मलाई दाइ नाम चाहिँ ठ्याक्कै याद भएन, उहाँ दाइले अब नाम चाहिँ व्यक्तिगत रूपमा राख्नु भन्नुभएको छ।
ए अँ, मेरो चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत हो, म चाहिँ कुनै त्यो देखावटी गर्दैन भन्ने खालको।
त्यस्तो चाहिँ अब व्यक्तिगत। हजुर हजुर हजुर।
ए, अनि त्यो पछि भेटघाट हुन्छ कि हुँदैन उहाँसँग?
उहाँ अहिले युएसए जानुभयो, म फेरि अर्कोचोटि आए पनि केही हेल्प गरौँला भाइ भनेर जानुभएको छ।
ए
उहाँ युएसए बस्नुहुँदो रहेछ, घर चाहिँ बित्तामोड भन्नुभएको
अँ, ए, कहिले गर्नुभएको थियो?
थियो। अहिले भयो 7 महिना भन्न लाग्यो।
ए, भनेपछि अनि के नगरपालिकाले उठाएपछि चाहिँ उहाँहरूले दिनुहुन्न?
त्यो सामान चाहिँ गइसकेपछि तपाईँको त्यहाँ पजै हुने रहेछ,
अँ,
त्यो मिल्दै मिल्दो रहेनछ त्यहाँ, जसलाई पनि त्यस्तै हुँदो रहेछ त्यहाँ।
ए, हजुरहरूलाई पनि छुट भएन?
त्यस्तो छैन छैन, हामीलाई छुटै छैन त्यहाँ।
हजुरलाई पनि? ए
गाह्रो छ काम गर्नलाई, गाह्रै छ।
अँ
जसो भए पनि दुःख सुख गर्नै पर्छ भनेर म पनि त्यसमा चाहिँ व्यापार बिजनेसमै त्यहीँ छोड्दै नछोडेको के
अँ, हल्का तपाईँलाई अलिकति अक्वर्ड फिल जस्तो भइरहेको छ, त्यो चेन थोरै खोल्नु न, होइन? हिटर छ, त्यस्तो साह्रो जाडो छैन होला होइन?
हुन्छ।
अब अलिकति सहज तरिकाले बोलौँ न।
हजुर।
हजुरले त ट्याटो पनि खोप्नु भएको रहेछ है?
यो चाहिँ पहिल्यै हो, पहिल्यै हो, धेरै भइसक्यो यो।
अँ
खेल्न त मैले यत्तिकै यस्तै हुलचेयरमा बस्दाखेरि खोपेको, त्यसै म त्यस्तो
ए अँ, कति भएर भनेपछि त धेरै भयो कि क्या हजुर विलचेयरमा हिँड्नु भएको पनि?
म भयो लगभग 8-9 वर्षै हुन लाग्यो।
ए, अनि हजुरको यताउता अब
फ्यामिलीहरू?
हजुर, फ्यामिली।
फ्यामिलीहरू त त्यस्तो चाहिँ अलि नाजुकै हो भनौँ। त्यस्तो अलि म सपोर्ट गर्नलाई उ गर्नलाई अलिक गाह्रै छ घरमा।
ए, घर कता भन्नुभयो?
बुवा मम्मी पनि कमजोर। घर त मेरो जुम्ला।
जुम्ला।
जुम्ला विकट ठाउँमै हो मेरो घर।
अलिकति विकट होइन?
विकटमा एकदम विकट ठाउँ। अब त्यहाँ अब म मम्मीले चाहिँ बरु काठमाडौँमा गाह्रो हुन्छ, गाउँमै आएर बस भन्छ। अब गाउँमा आए पनि अलिकति गाह्रै कन्डिसन, अब टोइलेट जानलाई पनि सुविधा राम्रो छैन।
ए, त्यहाँ त अब दुवैजनालाई गर्नु पर्यो, हजुरको वाइफलाई पनि गर्नु पर्यो होइन?
हजुर हजुर। अब त्यहाँ टोइलेट न टोइलेटको सुविधा छ न अब तपाईँको हरेक कुराहरूमा त्यो अलिकति सुविधा छैन। यस्तो व्हिलचेयर पनि गुड्दैन, मान्छेले उठाएरै लानुपर्छ। किनभने अब त्यहाँ अब धकेल्ने मान्छे नै हुँदैन, सबै काममै बिजी हुन्छ, त्यहाँ अलिक गाह्रै हुन्छ उतातिर त।
हजुर।
त्यही भएर अब दुःख सुख जे होला होला भनेर हामी चाहिँ यतै बसेको।
अब यहाँनिर होइन, अब के कस्ता दुःखहरू आइपऱ्यो त?
अब दुःख त दुःखै आइलाग्छ नि, किन तपाईँले पनि देख्नु भएको छ।
हो।
अब त्यही त नि, अब मान्छेको सोचाइहरूमा धेरै अलि नेगेटिभ पनि आउँछ। मैले त्यहाँ व्यापार गर्दा पनि भयो, यताउता गर्दा पनि गाह्रो त गाह्रै हुँदो रहेछ।
कस्तो कसो मान्छेहरूले चाहिँ के सोच्ने रहेछ?
कुनै मान्छेले त अब त्यो व्यापार बिजनेसमा लाइनमा अलि राम्रो पनि सोध्छ, कुनैले त यस्तो मान्छे बिचरा भन्ने पनि मान्छे आउँछ, धेरैजना आउँछ। आफूले त मलाई किनभने अरू कसैले एकजनाले हौसला दिइदियो भने ओहो यो भाइले एकदम राम्रो काम गर्नुभयो। तपाईँले जस्तै अस्ति आउनुभयो भाइ, यति राम्रो काम गर्नुभयो, मलाई एकदम खुसी लाग्यो क्या।
ए हजुर।
त्यस्तो गर्ने मान्छे भयो भने मलाई चाहिँ एकदम आँट आउँछ कि झन् मलाई झन् काम गरौँ गरौँ भनेर।
ए हजुर।
अब त्यो कसैले नराम्रो नेगेटिभ भनिदियो भने अलिकति अलि आफूलाई अलि आफू नसक्ने भए पनि अलिक अर्कै फिल हुँदो रहेछ।
हो।
ऊ जस्तो
कस्तो कस्तो खालको बाटोमा हिँड्दाखेरि होइन, बाटोमा हिँड्ने मान्छेहरूले के के भनेर हिँड्दा रहेछ, अथवा व्यापार गर्दा होस् अथवा अहिलेसम्म यत्रो 9 वर्ष पार गरिराख्दाखेरि होइन, तपाईँलाई कस्तो खालको घृणाहरू चाहिँ सहनु पर्यो तपाईँले?
मलाई त अलि त्यस्तो त अब यहाँभन्दा कमै कमै मान्छेले भन्छ, त्यस्तो परासो अलि राम्रै भन्ने मान्छे पनि आउँछ कुनै। अब यस्तो मान्छेले पनि के व्यापार गरे होला भन्ने हुने हुन्छ, कसैले ती दया मान्छ। तर मेरो विचार मैले त्यसमा चाहिँ अरूले भनेको जस्तो म त्यस्तो नेगेटिभ त्यति साह्रो लिनु पनि लिँदैन, लिनु त फेरि आज भन्यो भने दुःख त लाग्छ, लाग्न त लागेर पनि त्यसलाई पनि हटाएर पनि म काम गर्छु कि फेरि।
सबैभन्दा मन दुखेको यो 9 वर्षभित्रमा अरूले वचन गर्दा?
यो खुट्टा छैन यसले त के गरेर खान्छ भन्ने त्यो भन्दाखेरि अलिकति आफूलाई छुन्छ हल्का। अब जे भने पनि तर म गर्छु भन्छ, बुढी पनि ले अलिकति बुढीको पनि सपोर्टले गर्दा जानु न जे होला होला भन्ने त्यो अनुसारले गर्दा पनि अलि राम्रो लाग्छ।
अब उता जाऊँ होइन, 9 वर्ष अगाडितिर जाऊँ। हजुरको फ्यामिली त अब भनिहाल्नु भयो होइन, एकदमै लो परिवारको हुनुहुन्छ होइन। जस्तो शिक्षा दीक्षा के कस्तो थियो तपाईँहरूको गाउँ सम्झौँ न एकैचोटि अब।
शिक्षा भन्दा त्यतिखेर चाहिँ गाउँमा चाहिँ अब त्यति राम्रो अहिले अलि राम्रो भएको हो, विकास अहिले त अलि राम्रो भयो। त्यहाँतिर त्यति साह्रो चाहिँ छैन, किनभने गाउँदेखिबाट अब 1 घन्टा 2 घन्टा लाग्ने बाटो हुन्थ्यो। पढाइ पनि त्यति राम्रो पनि भइएन। पढाइ भए त तपाईँको अहिले यस्तो भए पनि जागिरी खान पाइन्थ्यो, किनभने अब यस्तो अब सङ्घ संस्थाहरूमा।
ए
तर अब त्यही त हो नि, अब अलिकति हुने खानेले मात्रै हो जाने भन्ने जस्तो लाग्यो क्या। अब किनभने अब म गर्छु भन्ने मान्छेलाई यहाँ हुँदो रहेनछ, काठमाडौँमा पनि गाह्रै हुँदो रहेछ।
हो।
किनभने अब उनीहरूले अब अलि आफू पावरवाला मान्छे भयो भने ऊ चाहिँ भित्र गएर काम गर्न पायो, अलिक ऊ छ भने चिने चानी केही छैन भनेपछि त्यो सपोर्ट हुने त हुँदै रहेनछ कि यहाँ फेरि एकदम गाह्रै रहेछ।
अनि कति वर्षसम्म गाउँमा बस्नुभयो?
म चाहिँ गाउँमा चाहिँ लगभग धेरै त बसिनँ, 2-3 वर्ष बसेँ।
होइन होइन भन्नाले कति वर्षसम्म बस्नुभयो तपाईँको एज गाउँमा?
गाउँमा?
हजुर।
गाउँमा त म धेरै बसेँ भने लगभग 5-6 वर्ष जति बसेँ होला गाउँमा।
भन्नाले तपाईँ जन्मेदेखि चाहिँ कति वर्षको हुँदा चाहिँ तपाईँ गाउँ छोड्नुभयो?
ए, म चाहिँ गाउँ छोडेको त लगभग म सानैमै छोडेको गाउँमा त, गाउँबाट।
हजुर।
मलाई अब कति 14-15 वर्षमा गाउँबाट छोडेर आएको म। त्यस्तै 14-15मै।
ए, मेरो आवाज यहाँ आइरहेको छैन हो?
आइरहेछ अहिले।
आइरहेछ? अलि अलि सानो आइरहेको थियो?
अलि अलि सानो आएको थियो।
ए, अब आयो?
अँ।
अहिले चाहिँ आयो?
हजुर।
अनि किन भन्नु भएन अघि?
अनि सानो सानो आइरहेको थियो अनि त्यो।
ए, सानो आइरहेको थियो?
हजुर।
ए, भनेपछि 14-15 वर्ष पुगेपछि तपाईँ गाउँ छोड्नुभयो?
हजुर।
कतिसम्म पढ्नुभयो?
म चाहिँ 6 क्लास मात्रै पढेको।
ए, 6 क्लास चाहिँ गाउँमा पढ्नुभयो?
गाउँमै पढेको। पछि चाहिँ यहीँ काठमाडौँ आएर पढेको, त्यसै वातावरण मिलेन।
ए।
अनि
अनि यहाँ चाहिँ के काम गर्दै पढ्नुभयो त?
म त्यति त यहाँ पढिनँ, त्यही एक वर्ष जति पढेँ। त्यहाँबाट पढिसकेपछि म फेरि त्यहाँ अब एकजना अनि पढ्नलाई पनि अब अलि सजिलो ठाउँ भएन। अनि काहीँ नभएपछि म चाहिँ फेरि त्यो उता सिलाइमा अरू एकजना साथीको लैलैमा फेरि सिलाइ गर्न उतै धादिङमै गएको म।
सिलाइ भन्नाले यो लुगाहरू?
त्यो लुगा हाते मेसिनहरू हुन्छ अब त्यो।
ए, आउँछ हजुरलाई?
आउनु त आउँदैन अहिले, बिर्सिसक्यो। त्यतिखेर हाते मेसिनले सिलाएको, अझै पनि हल्का फुल्का सिलाउनु चाहिँ आउँछ। त्यस्तो धेरै त आउँदैन।
ए।
अब हामीले अब त्यो हाते मेसिनमा सिलाउँदा सिलाउँदा ढिलो हुने, अलि अलि नसकिने। त्यसमा भए पनि गाउँघरतिर गयो भने गुजारा चलाउन सकिन्छ भन्ने जस्तो त्यहाँ दाइ अङ्कलहरूले पनि भन्नुभयो। त्यहाँको जुन हाम्रो सर पनि हुलचेयरमै बस्नुहुन्छ।
ए।
अनि उहाँ सरले पनि त्यही भनेर उहाँ धादिङमा गएर हामीले त्यो हाते मेसिनमै सिलाइ सिकेको त्यहाँ। लगभग एक वर्ष जति त्यहीँ सिलाइ सिकेको।
तपाईँको खुट्टा गुमिसकेपछि चाहिँ कि अगाडिको?
खुट्टा घुमिसकेपछि।
होइन, अगाडिको कुरा गरौँ न।
अगाडिको कुरा चाहिँ म उतै गाउँमै थियो। अनि गाउँमा हुँदाखेरि एक्सिडेन्ट भएको वहीँ।
ए, तपाईँ यता नआइकन? ए, भनेपछि कति वर्षमा?
म एक्सिडेन्ट भएको?
हजुर।
म त्यसै 14-15 वर्षमै एक्सिडेन्ट भएको।
ए, सानैमा पो हुनुभएको?
सानैमै भएको।
ए, त्यति बेलाको अब जस्तो कलिलो दिमागमा होइन, म चाहिँ यो गर्छु भन्ने के थियो तपाईँको दिमागमा?
हजुर। सोच त थियो, अब सोच भएर पनि के गर्नु, त्यस्तै भयो। अब भइसक्यो, अब जे हो बुवा मम्मीले पनि सबैले सम्झाउनु भयो, अब जे भयो भने भयो। अहिले पनि अझै पनि सम्झाउनुहुन्छ, जे भयो भने भयो। कहिलेकाहीँ त अब टाउकै दुख्ने पनि हुन्थ्यो त्यो यस्तो भइसकेपछि अहिले। अब के गर्ने कसो गर्ने टुट्यो अब यस्तो के।
मेरो सबै सपनाहरू टुट्यो होइन। अब 14-15 वर्ष भनेको त अब उडेको चरा पनि समात्न आँट आउँछ नि त त्यो एजमा त होइन, गर्न नसके पनि ठुलो ठुलो आँटहरू आउँछ नि त होइन।
हजुर। हजुर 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 हजुर।
कस्तो कस्तो हुन्छ नि, तपाईँ एकान्तमा गएर रुनुभयो होला के होला होइन, यो जिन्दगी सम्झेर कस्तो लाग्थ्यो तपाईँलाई?
अब जिन्दगी सम्झेर त अब अहिले त पहिला त अलि दिक्कै लाग्थ्यो। अब जब मैले अब आफ्नो अहिले जीवनसाथी पाएँ नि, उसले चाहिँ मलाई चित्त बुझाउने, उसले चाहिँ मलाई चित्त बुझाउने जस्तो भएर अहिले चाहिँ अलि राम्रो भइरहेछ भनौँ।
हजुर।
किन पहिला चाहिँ दिक्कै लाग्थ्यो, अब के होला म मात्रै हो कि भन्ने जस्तो पनि फिल हुन्थ्यो। धेरै कुराहरू दिमागमा पनि खेल्थ्यो। मलाई त त्यो औडा हुन्थ्यो मलाई त। जब चाहिँ अब मैले त्यो जुन धादिङमा सरले सिलाइ कटाइ सिक्न जाँदाखेरि अपाङ्ग साथीहरू धेरै आउनुभयो कि मैभन्दा पनि अलिकति अझै कमजोर जस्तो देखियो, आफूले पनि फिल हुँदो रहेछ त्यहाँ। ओहो, योभन्दा म नसक्ने, ऊभन्दा म नसक्ने भन्ने जस्तो फिलहरू आउँदाखेरि अहिले चाहिँ अलिक त्यति साह्रो लाग्दैन, लाग्नु त जे हुनु भइहाल्यो, त्यति साह्रो चाहिँ लाग्दैन अहिले।
लाग्दैन, खुसी नै हुनुहुन्छ?
खुसी नै त अहिले त खुसी नै छु, त्यस्तो खुसी त छैन। किनभने चाहिँ त्यो पहिलाको सपनाहरू र अहिलेको सपनामा त अलि डिफ्रेन्टै हुन्छ।
त्यो के के सपनाहरू देख्नु भएको थियो त पहिला चाहिँ, के सोच?
अब अहिले बुवा मम्मीलाई पनि टेन्सन, छोरालाई के भयो भन्ने पनि हुन्छ, त्यो सोचाइ पनि आउँछ। अब मलाई पनि अब यस्तो नभइदिए भए, यो व्यापार गर्ने बेला पनि म यस्तो नभइदिए म कहीँ बाहिर त्यो जुन सामान उठाउने बेला अब यस्तो भएर व्यापार गर्दाखेरि त्यो नगरपालिकाले सामान समाउँदाखेरि म चाहिँ अब यस्तो नभइदिए म बाहिर गएर पनि कमाउन सक्थेँ होला सोच गर्थेँ कि।
ए।
किनभने त्यो मलाई पीडा मलाई थाहा छ। किनभने चाहिँ अब त्यो नगरपालिका आउँदाखेरि झ्याप्पै समाउँदाखेरि र आफूले चाहिँ बाहिर जाँदा कमाउँदा त बेग्लै हुन्थ्यो त्यो, तर चाहिँ अलिकति दुःख लाग्छ त्यति मात्रै।
अनि अब आउने के भन्छ, आउने जाने कति कति बजे निस्किनुहुन्छ तपाईँ?
किन म बिहान 6-7 बजीतिर निस्किन्छु।
6-7 बजेतिर?
हजुर।
अनि यदि बिहानै निस्किनुहुन्छ अनि खाना
खाना चाहिँ बिहानै वाइफले पकाउँछ, त्यही पकाएपछि खाएरै जाने हो।
अरूले कि वाइफले पकाउनुहुन्छ?
वाइफले पकाउने।
ए अरू भन्नाले चाहिँ कसले पकाउनुहुन्छ? कतिजना बस्नुहुन्छ?
होइन, बनाउनु त वाइफले बनाउने हो, यसो सकि नसकी बनाउने हो उसले पनि।
अँ, अँ,
उसले बनाइसकेपछि खाएर अनि जाने हो बिहानै।
ए।
किनभने जति चाँडै गइन्छ अलि व्यापार हुन्छ कि भन्ने आश त हुन्छ नि मान्छे बिहान त।
अनि बिहान 7-8 बजेदेखि बेलुकाको 7 बजेसम्म 12 घन्टामा लगभग 1200 जस्तो हुन्छ।
7, 12-13 सय त्यस्तै त्यस्तै हुने हो।
एक घन्टामा 100को व्यापार।
त्यस्तै हो, व्यापार पनि छैन।
सो कतै कहीँ कतैले अब अलिकति खै मिलाइदिनु न, यो त महँगो भयो भन्नेहरू पनि आउलान्।
हुन्छ त्यस्तो एकदम धेरै धेरैजना आउँछ।
हुन्छ धेरै।
त्यही पनि अब म अरूले अब 50 रुपियाँ आउँछ भने चाहिँ कहिले 20-30 रुपियाँ खाएर पनि बेच्नुपर्छ त्यसमा। कोही त अब
ए त्यसरी डिल गर्ने होइन त, अब यो भएन, यो महँगो भयो, यतिमा दिनु न भन्नेहरू।
धेरै आउँछ त्यसमा त, किन कोही त अलि राम्रै मान्छे पनि पर्छ। लौनु भाइ तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ लौनु भनेर 100-200 रुपियाँ पनि थप्ने मान्छे पनि हुनुहुन्छ कोही।
थपिदिनुहुन्छ।
कोही चाहिँ धेरै बार्गेनिङ गर्ने, यो भएन भनेर कोही त्यतिकै फालेर पनि जाने मान्छे पनि धेरै हुन्छ। त्यो
सुरु सुरुमा तपाईँ अब व्यापारमा लाग्दा होइन, अब नबिकिरहँदाखेरि होइन, 2-3 घन्टा पनि यत्तिकै बसिराख्नु पर्दा होइन, आफू वेल चेयरमा अनि त्यो धुवा धुलो होइन अनुहारमा परिरहँदाखेरि, नाकमा परिरहँदाखेरि होइन, कस्तो खालको फिल हुन्थ्यो?
हजुर।
अब त म यो चटक्क छोडेर जान्छु अथवा त्यतिकै बस्छु होइन, अथवा म किन यस्तो भएँ होला भन्ने खालको कतिको मन रुन्थ्यो पहिला सुरु सुरुमा?
त्यस्तो चाहिँ हुन्छ हुन त। त्यही पनि अब मैले के भगवान्ले देला नि एक दिन एक दिन भन्ने सोच हुन्छ। अब आज नभए भने भोलि गरौँला कि भन्ने पनि सोच हुन्छ हुन त। तर मेन कुरो मैले त माथि भगवान्ले सम्झिन्छु, जे हुन्छ भोलि भगवान्ले गर्छन् होला, जे होला देखेर जाला भन्ने जस्तै हुन्छ। अब व्यापार नहुँदा त एक कुरोमा अब तपाईँ बेलुका तरकारी किन्नु पऱ्यो, यताउता किन्नु पऱ्यो भने बडा टेन्सन हुन्छ, गाह्रो त गाह्रै हुन्छ एकदम। अब त्यसमा चाहिँ फिलै गर्न सकिँदैन।
कहिलेकाहीँ अब कतिको रुनु भएको छ? के कुराले तपाईँलाई बढी रुवाउँछ?
मलाई चाहिँ त्यस्तो रुवाउनु भन्दा त्यस्तो त म त्यो कहिलेकाहीँ त व्यापार नहुँदाखेरि चाहिँ अलिकति टाउकै दुख्छ कहिलेकाहीँ त। अनि किनभने अब यस्तो गाह्रो कन्डिसनमा पनि भन्ने हुन्छ, कहिले अब फेरि यता नगरपालिका आउँदा पुरा टाउको तातिन्छ, के गर्नु अब त्यो रोएर पनि हुने के छ र त्यसमा। अब होला नि एक दिन भन्ने हुन्छ, त्यस्तै पर्खेर।
भनेपछि तपाईँ कहिले रुनु भएन यो तपाईँ जुन 9 वर्षभित्र होइन, अहिलेसम्म रुनु भएको छैन?
9 वर्षभित्र पहिलाभन्दा पहिला चाहिँ पछि मैले झन् बुवा मम्मीले यता ल्याइदिइसकेपछि त्यतिखेर म रोएँ, म अब कसरी बाँध्ने होला, कसरी के गर्ने होला भने त्यतिखेर पहिलाको कुरा, त्यो जुन 2-4 वर्षको अगाडिको कुरा, अब कसरी गर्ने होला। जब बिहे गरिसकेपछि चाहिँ पनि मलाई पनि एकजना छुल्टिङ सरले हेल्प गरिदिनु भएको थियो, हल्का हेल्प धेरै गर्नुभएको छ, गर्नु त उहाँले चाहिँ मलाई एकदम सपोर्ट गरिदिनु भएको छ। उहाँ सरले पहिला हामी चाहिँ यता टेलरमा पनि अलि सपोर्टै गरिदिनु भयो। उहाँ सरले गर्दा अलिकति पुग्यो, त्यहाँपछि अब त्यस्तै नै उहाँ अब त्यस्तै त्यस्तै छ।
अनि कहिलेकाहीँ खानेकुरा नै सकिने होइन, खानेकुरा किन्न पैसा नहुने यस्तो अभावहरू कतिको आइरहेछ
एकदम धेरै छन् त। जुन अब अहिले हामी 4-5 जना साथीहरू हामी अहिले बसेर साथ सपोर्ट गर्छौँ।
अहिले चाहिँ?
त्यहीभन्दा पहिला त गाह्रै भयो, हामीले त जुन त्यो अब त्यो दालमा चाहिँ दालसँग मात्रै भात खाएको पनि छ त्यतिखेर। अहिले चाहिँ अब साथीहरू हामी सबैजना अहिले 4-5 फ्यामिली छौँ। एउटा हामी त्यो साथीहरू कसैले सापट पऱ्यो बिरामी पऱ्यो भने उहाँ एउटा अग्नि दाई हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ कहिलेकाहीँ। छन् हामी अहिले चाहिँ अहिले पहिला जस्तो त कन्डिसन भन्दा त अहिले त ठिक ठिकै हो कि जस्तो लाग्छ, त्यही पनि अलिक गाह्रै छ।
कस्तो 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 बिताउनु भयो पहिला पहिला चाहिँ?
पहिला पहिला जिन्दगी त गाह्रो छ। जुन पहिला म जोरपाटी आइसकेपछि बस्ने ठेगाना कहाँ होइन, अब यहाँ आइसकेपछि कहाँ बस्ने होला त, के गर्ने होला त भन्ने कुराहरू पनि धेरै
भनेपछि के कसले आफै आउनुभयो या कुन तरिकाले आउनुभयो?
नै। मलाई चाहिँ अङ्कलले चाहिँ ल्याउनु भयो,
के भनेर ल्याउनु भएको थियो?
यतै साङ्घ संस्थामा चाहिँ ल्याइदिन्छु भनेर ल्याउनु भयो।
अँ,
सङ्घ संस्थामा पनि पहिला चाहिँ हामी फेरि सुरुमा आउँदाखेरि त हामी जोरपाटी आएको।
अँ,
जोरपाटी आइसकेपछि तपाईँको त्यहाँ स्पाइनल कर्ड इन्जुरी भन्ने हुन्छ, त्यहाँमा चाहिँ अरूको त्यो अरू मान्छेलाई भन्दा कस्तो भने चाहिँ त्यहाँ अलिक पहिला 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 चाहिँ अलिक सक्ने मान्छेलाई अलिकति नसक्नेलाई राख्ने रहेछ।
अँ, अँ,
अलि हामी अलिकति यस्तो इम्पोर्टै, हामीलाई इम्पोर्टै भन्छ, यस्तो मान्छेलाई चाहिँ नराख्ने रहेछ।
ए, अँ,
त्यही नराखिसकेपछि पछि हामी त्यो एकजना दाइले चिन्नुभएको थियो, त्यो पछि त्यही खनाल सरलाई चिन्नुभएको रहेछ। त्यही खनाल सरसँग चिनिसकेपछि हामी चाहिँ काममा चाहिँ उता धादिङमा गएको।
अनि यहाँनिर आउँदाखेरि चाहिँ अब कसरी म्यानेज गर्नुभयो? संस्थामा बस्नुभयो?
अहिले पनि हामी अलि संस्था जस्तैमा बसिरहेछौँ, संस्था जस्तै हो।
ए, मतलब सुरुदेखि तपाईँहरू जसरी आउनुभएको थियो त्यसरी नै बसिराख्नु भएको छ?
तर चाहिँ पछि पछि चाहिँ हामी चाहिँ यता त्यहाँ उताबाट धादिङबाट आइसकेपछि यता भाडामा बस्यो, 5-6 हजार रुपियाँ, एउटै सटरमा बसेर खाना पकाउने एउटै, अनि त्यो सिलाउने पनि एउटैमा गरेको थियो।
अँ, अँ।
पछि अब त्यस्तै अब कमाइ हुन्छ भनेर अब अलिकता त्यहाँ कस्तो भने अलि हामीलाई नसक्ने मान्छेलाई चाहिँ अलिकता चाहिँ त्यो दिनलाई पनि गाह्रो मान्दो रहेछ कपडाहरू, किनभने चाहिँ अलिकति उसले बिगार्छ भनेर हो कि अब कस्तो, अब त्यस्तै अब उसले नसक्ने कसरी सिलाउला भन्ने पनि भयो त्यहाँ।
ए, बिगार्छ भनेर? ए, अरूले कपडा राख्न आउँदाखेरि चाहिँ तपाईँहरूले नदिने कि त्यही संस्थाले चाहिँ
अनि त्यहाँबाट नै अरूको चाहिँ अब त्यो होइन त्यो जुन अरूको कपडा हामीले चाहिँ सिलाउनुलाई सिलाइदियो भन्ने मान्छे आउँछन् नि, त्यस्तो मान्छेहरू चाहिँ कुनै कुनै त एक दुईजना आयो, त्यहाँपछि आएन।
सिलाउन आउने?
त्यो चाहिँ टेलर खोल्ने पनि हाम्रो त्यो भएन, किनभने चाहिँ त्यहाँ अब हामीले नसक्ने भएर हो कि व्हिलचेयरमा बस्ने भएर हो कि त्यति मान्छे चाहिँ कोही पनि आएन कि त्यतिखेर।
ए,
त्यहाँ अब त्यहाँ सिलाइ गर्न नआएपछि त्यतिखेर धेरै गाह्रो पनि परेको थियो। त्यहाँ भाडा पनि लगभग 30-35 हजार जति भएको थियो।
ए, कतिजनाले तिर्नुपर्ने थियो?
अनि होइन लगभग 5-6 महिनाकै तिर्ने, 5-6 महिनाकै थियो
होइन, कतिजनाले चाहिँ तिर्नु पर्थ्यो?
त्यहाँ भाडा। होइन त्यो पछि हामी एक्लै बसिसकेपछि अनि त्यहाँ नसकेर पछि हामी त्यसमा गएको।
अँ। ए ए, मतलब तपाईँहरूले चाहिँ आफै खोल्नु भएको थियो?
हामीले आफै खोलेको थियो।
ए,
अनि त्यो सिलाउँदा मान्छे अब हामीले त्यत्रो एक वर्ष ट्रेनिङ गऱ्यो, ट्रेनिङ गरिसकेपछि त्यहाँ अब केही सकिन्छ कि भनेर हामी त्यहाँ आएको।
अँ, उम्,
अनि त्यहाँ गर्दाखेरि मान्छेहरू अरू त्यहाँ सिलाउने मान्छेहरू हामीलाई देख्दाखेरि चाहिँ मान्छे त्यहाँ नआएको, सिलाउन चाहिँ नआएको।
ए ए, अनि अनि कसरी तिर्नु भयो त त्यत्रो 20-30 हजार?
किनभने अब कपडा त्यही उहाँ त्यही छुल्टिङ सरले गरिदिनु भयो।
ए,
उहाँ सर अहिले सहयोगी दातै हुनुहुन्छ उहाँ।
अँ,
उहाँ सरले चाहिँ अनि 32,000 त्यस्तै पैसा दिएर चाहिँ अनि त्यो भाडा तिर्दिसकेपछि अनि अर्को ठाउँमा चाहिँ सारिदिनु भयो, उहाँ सरले सारिदिनु भयो।
अँ, ए, सारिदिनु भयो।
हजुर।
अनि त्यो पछि चाहिँ हजुरले यो काम गर्न थाल्नु भएको कि कसरी?
त्यहीभन्दा अझै पछि गरेको काम पनि पाइएन त्यतिखेर,
अँ, कसरी बस्नुभयो त त्यस?
त्यत्तिकै बस्यो। अनि पछि त्यहाँ बस्दा बस्दा अनि सिलाउन पनि नसकिने।
अँ,
अनि बस्दा बस्दा 2-4 महिनापछि मैले चाहिँ त्यही एकजना सरसँग सापाटी मागेर त्यो 4 पाङ्ग्रे स्कुटर सेकेन्ड ह्यान्ड अनि त्यो किनिसकेपछि बल्ल गएको, नत्र भने त सम्भवै अझै पनि सम्भवै छैन।
उम्, ए,
त्यो बिग्रियो भने त अझै हामीले म गर्नै सक्दैन।
ए, स्कुटी चाहिँ फेरि सिक्नुभयो कि या पहिला नै तपाईँसँग त्यो स्किल थियो?
होइन, पहिला चाहिँ म अलि हिँड्न सक्ने बेला चाहिँ चलाउन आउँथ्यो।
ए,
अनि त्यसले गर्दा अनुभवले गर्दा सिकेको जे होला भने त एकचोटि त ठोकाउँदै ठोकाएको गाडीमा चाहिँ।
ए, ओहो,
गाडीमा ठोकाइसकेपछि उहाँ सरले पनि यस्तो मान्छे भनेर उहाँले छोडिदिनु भयो मलाई।
ए,
अनि नत्र भने त्यो स्कुटी नै बेचेर पनि त्यो कारको गाडीको चाहिँ पैसा तिर्ने त उठ्थेन उठ्न त।
ए, भनेपछि ठोक्काएर कारलाई पनि भइसकेको थियो, असर परेको थियो?
कारले असर परेको थियो।
ए, के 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 भत्किएको थियो कि कस्तो थियो?
अनि उहाँ त्यो पछाडिको चाहिँ जुन त्यो लक गर्ने माथि खोल्ने भाग हुन्छ नि, त्यही भागमा ठोकिएको थियो।
अँ, अँ, त्यो चाहिँ कुच्चिएको थियो?
अनि उहाँ कोचिया थियो। त्यो सरले पनि एकदम उहाँ पनि लगभग सहयोगी दादा जस्तै मान्छे हुनुहुँदो रहेछ।
ए,
अनि उहाँले चाहिँ अब जे होस् भइहाल्यो, अब भाइ तपाईँ पनि त्यस्तो हुनुहुँदो रहेछ, भनेर उहाँले छोडिदिनु भयो।
उम्,
नत्र भने मैले त्यो बेच्दा पनि अब उस्तै तिराउने मान्छे भइदिए, नबुझ्ने मान्छे भइदिए भए त्यो चाहिँ मैले त्यो गर्न सक्थिनँ, किनभने त्यो स्कुटर बेचेर पनि त्यो मैले त्यो तिर्न सक्थिनँ होला।
हो नि। तपाईँको स्कुटरलाई चाहिँ केही भएन?
स्कुटर अगाडि कोचिया थियो, मैले त्यत्तिकैमा काम चलाएको।
ए, अहिले पनि त्यस्तै छ?
यो चाहिँ अर्को चाहिँ उतै छ, यो चाहिँ होइन साथीकै लिएर आएको मैले।
ए, भनेपछि साथीहरू धेरै हुनुहुन्छ?
साथीहरू धेरै छौँ हामी।
ए, अहिले जे होस् सहजै छ स्कुटर, यो चारपाङ्ग्रे स्कुटरले।
यो चार पाङ्ग्रेले गर्दा हल्का सपोर्टै छ अहिले, यताउता हिँडडुल गर्नलाई।
ए
अब कहीँ जानु पऱ्यो भने पहिला दिगदार लाग्थ्यो, जब यो स्कुटर भएपछि जताकतै घुम्दाखेरि पनि अलिकति आनन्द फिल हुँदो रहेछ।
अँ
त्यसमा चाहिँ
ए ए ए
त्यो सोचेको कुराहरू पनि बिर्सिन्छ, म पनि सक्ने रहेछु भन्ने हुन्छ।
अनि जस्तो अब नानी जब हजुरहरूको भयो होइन, त्यति बेला चाहिँ काम के थियो?
जब चाहिँ हामी त्यो नानी भइसकेपछि त्यही सिलाइमै थियो हाम्रो, जुन हामीलाई त्यो एउटा दाइले काम त्यहाँ पेट गरेर उहाँबाट कटिङ गरेर आउँछ, त्यही कटिङ गरिसकेपछि त्यही सिलाउने, त्यो धेरै पनि छैन, त्यो 10 5 रुपियाँ 7 रुपियाँ कति छ त्यस्तै, त्यसमा त पनि हुँदैन हुन त। त्यही मैले छ अहिले चाहिँ, अहिले अब जुन चलाउने भने मैले मात्रै हो घरमा, किनभने त्यसमा चाहिँ पैसै छैन त्यो, किनभने अब त्योमा कमाइ पनि धेरै हुँदैन, त्यस्तै छ। म अहिले त्यही 1200 1300 रुपियाँ कमाइ ल्यायो, त्यही यता तरकारी गऱ्यो उता गऱ्यो भ्याइन्छ, त्यसमै भ्याइन्छ।
अनि अब त नानी हुर्किँदै गयो होइन, 4 वर्ष भनिसकेपछि त अब त स्कुल जाने बेला पनि हो नि त 4 वर्षको एजमा त होइन, पठाउनु भएको छैन होला सायद।
हजुर हजुर, छैन छन् त पढाएको छैन।
छैन। के छ अब तपाईँहरूको अबको प्लानिङ चाहिँ कस्तो, के कस्तो छ?
अब हेरौँ भनिरहेको छु, अब विचार गर्दैछु, त्यस्तो साह्रो त छैन।
नानीहरू कुनै कुनै नानीहरू त 3 वर्षदेखि नै स्टार्ट गर्छ नि त नानीहरूलाई पढाउन होइन।
हजुर
अब तपाईँहरूको यो कमाइले त पक्कै पनि पुग्दैन होला होइन।
हजुर, पुग्दैन पुग्दैन।
के छ अब हेर्दै जाउँ भनेर मात्रै त हुँदैन। अब त तपाईँ त सिङ्गल होइन, डबलदेखि पनि ट्रिपल भइसक्नु भयो होइन। अब त हजुरहरूको भन्दा पनि नानीको भविष्य हेर्ने बेला भइसक्यो।
हजुर, अलिक गाह्रै छ, गाह्रो त अब के गर्ने कसो गर्ने मैले पनि सोच्न सकेको छैन, गाह्रै छ। अब जे होला होला भन्ने सोच गरिरहेको छु, के गर्नु, त्यस्तै छ।
अब सायदै हाम्रो म्यामसँग पनि भेट भएको भएदेखि मलाई थाहा भएन होइन, हजुरसँग त्यस्तो राम्रो कुरा पनि गर्न पाइएन रातिको समयमा, अस्ति पनि भेट भयो होइन।
हजुर हजुर
सायद म्याम पनि हुनुभएको भए अझ अलिकति क्लियर पनि हुन्थ्यो होला, अझ बढी पनि गफगाफ हुने थियो होला होइन।
हजुर,
उहाँको छुट्टै वेदना थियो होला होइन, हजुरलाई भेट्नुभन्दा अगाडिको वेदनाहरू थियो होला, कहानीहरू थियो होला, त्यो पनि हामी सुन्न पाउँथ्यौँ होइन। अब समय मिले अनुसारमा हामी उहाँको पनि कुराहरू सुन्नेछौँ है। यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरको के गर्ने, कन्ट्याक्ट नम्बर छोड्नु पर्ला है मिडियामा।
हुन्छ हुन्छ।
ल, हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, इफ हाम्रो कुमारजीलाई चाहिँ हेरिराख्नु भएको छ, उहाँको पीडाहरू हजुरहरूले पनि बुझ्नुहुन्छ भनेदेखि हजुरहरूले सानोतिनो सहयोग पनि गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले चाहिँ प्रत्यक्ष भेट्नको लागि चाहिँ होइन त, हजुरले लोकेसन भनिदिनुहोस् न, मैले भन्दा बढी हजुरले नै प्रभावकारी हुन्छ होला।
यो बस पार्कदेखि हल्का माथि हो, शेषमती भन्ने ठाउँ, ठ्याक्कै त्यहीँनिर।
होइन होइन, हजुरको घर भयो त्यो त होइन, तर हजुरलाई जहिले भेट्ने भनेको त
ए भेट्ने चाहिँ भनेको ठ्याक्कै लोकेसन भनेको त्यही टुँडिखेल न्यु रोडको गेटमै हो, ठ्याक्कै अगाडि साइडमा ठ्याक्कै त्यो महाकाल।
न्यु रोड गेट अगाडि होइन त, जो चाहिँ टेम्पोहरू लागिरहेको हुन्छ।
हजुर हजुर, महाकाल मन्दिर।
हजुर, मैले पनि उहाँलाई चाहिँ त्यहीँनिर भेटेको, हजुरहरू पनि त्यहीँनिर प्रत्यक्ष भेटेर हजुरहरूले 10-20 रुपियाँ भए पनि हुन्छ, अथवा एउटा केही सामान किनिदिए पनि हुन्छ होइन। तर म के भन्न चाहन्छु भने नि, त्यहाँ जो पनि आउनुहुन्छ उहाँहरू जस्तो यो एउटा आँट बोकेर हिँडिराख्नु भएको छ होइन, कतिपयले अब म त सक्दिनँ भनेर चाहिँ उहाँहरू यत्तिकै मागेर बसिराख्नु भएको हुन्छ नि त होइन।
हजुर
तर उहाँहरूले पनि प्लिज हाम्रो कमलजीको यो स्टोरी सुनिदिनु होला, अथवा चाहिँ उहाँ जस्तै बनिदिनु होला होइन। अथवा हजुरहरू जो पनि त्यहाँनिर हिँडिराख्नुहुन्छ, हजुरहरूले चाहिँ सकेसम्म मलाई यति छुट गरिदिनुहोस्, मलाई 40-50 छुट गरिदिनुहोस् भनेर बार्गेनिङ गर्ने काम चाहिँ प्लिज नगरिदिनु होला। सक्नुहुन्छ भने बरु 10-20 रुपियाँ छोडेर जानु होला। म चाहिँ मेरो तर्फबाट यही भन्न चाहन्छु। अनि सम्पूर्ण हाम्रो दर्शकहरूलाई हाम्रो कमलजीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला। सक्नुहुन्न भने यो भिडियो सेयर गरेर साथ दिनुहोला। हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ फेसबुक मार्फत नै मेरै पेजबाट लाउँछु भन्नुहुन्छ भने त्यो पनि हजुरहरूलाई छुट छ भन्दै कमलजी, हजुरको कन्ट्याक्ट नम्बर दिनुहोस् न त।
मेरो कन्ट्याक्ट नम्बर 9763213960।
फेरि?
9763213960।
ल, आज पनि हजुरको काम सकाएर मैले थोरै छोटो भेटघाट गरेँ होइन। अब फेरि फर्किनु पर्ने हुन्छ होइन। फेरि नेक्स्ट टाइम पनि हामी फेरि कुराकानी गर्दै गरौँला। हाम्रो तपाईँको भिडियो देखेर कोही मित्रहरू फेरि जोडिनु भयो भने हामी फेरि पनि तपाईँलाई ल्याउनु पर्यो भन्नुभयो भने हामी फेरि पनि हजुरलाई बोलाउँछौँ होइन। यतिन्जेल साथ दिनुभयो हाम्रो सम्पूर्ण दर्शकहरू, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो कमलजी के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
यसै गरी दिदीलाई पनि धेरै धेरै धन्यवाद। मैले त नाम पनि सोधिनँ दिदीको। अनि एकदम मलाई खुसी लाग्यो, किनभने दिदीले उहाँबाट बोलाएर भाइलाई एउटा इन्ट्रोडक्सन, एउटा इन्टरभ्यू गराइदिनु भयो। धेरै धेरै एकदम व्यक्त गर्छु दिदीलाई धन्यवाद। के भन्न चाहन्छु।
हस्, thank you.